Hello guys, welcome to new day or my new vlog. त नमस्ते, सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु है त। अनि आज चाहिँ हामी माछा मार्न गइरहेका छौँ र मेरो खै यो रेकर्ड गर्दा गर्दै किन हो आवाज चाहिँ आएनछ होइन, त्यसपछि मैले यो पछाडिबाट भोइस हालेको है त। अनि यो चाहिँ हाम्रो माछा मार्ने टोली।
सब क्या देखना पड़ रहा है।
अनि यतातिर चाहिँ ठुलो हस्पिटल रहेको छ, यतातिर बिल्डिङहरू रहेको छ है त। अनि त्यहाँनिर काम गर्न जानको लागि मान्छेहरू बस कुरेर बसिरहेको अवस्था छ, टन्नै छ है मान्छेहरू पनि है त। यतातिरको लोकेसन भ्यू यस्तो छ सरै हाम्रो यो माछा मार्ने टिम। अनि यस्तै छ, यतातिर घुमघाम हल्का फुल्का चलिरहेको छ यतातिर। जे होस्, हजुरहरूको के कस्तो छ भन्नुहोस्, उतातिर भन्नुहोला कमेन्टमा है त। फाइनली अब हामी समुद्र पुगिसक्ने अवस्था छ। ल हामी यहाँ समुद्रनिर पुगिसक्यौँ है त। भर्खर घाम उदाउँदैछ है त। ल हेर्नु न समुद्रको नजारा, भ्यू। तर मेरो माइक खराब भएर आवाज आएन। ल हेर्नुहोस् है यो माछा मार्ने स्टाइल तरिका। अनि आज समुद्रको छाल पनि ठिकठाकै हानिराखेको छ। यो चाहिँ माछा मार्ने तरिका। यहाँ नै हामीले यति माछा मारिसकेका छौँ है अलरेडी। मैले पहिला भिडियो बनाउन पाएन, अनि त्यो माछा मारिसकेपछि भिडियो बनाएको। ए माछा ल्याउँदैछ साथीहरू, टन्नै छ हौ माछा मार्ने मान्छेहरू पनि आज त बब्बाल बब्बाल तरिकाले माछा मार्दैछ। ल है त, लास्टसम्म हेरेर साथ दिइराख्नु होला है त। बडा मजा घाम लागिरहेको छ, हेर्नुहोस् न, दामी छ दामी बब्बाल। मान्छे नै मान्छे छ समुद्रभरि, माछा मार्ने टोली हाम्रो टिम बब्बाल तरिकाले माछा मारिरहेको छ। हाम्रो नचिनेको सोल्टिनीहरू पनि माछा मार्न आएको रे कि, तर माछा मार्न नजानेर बिचराहरूलाई तनाव तनाव के।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि हामीहरूले थरथरै माछा बनाएर दिएको अवस्था।
सब क्या देखना पड़ रहा है। अच्छा है मैं अंधा हूँ।
अब के गर्नु है, अब नेपाली दिदीबहिनीहरू भइसकेपछि अब अलिअलि सहयोग त गरिदिनु परिहाल्यो होइन। अनि के भएर मेरो चाहिँ आवाजै आएनछ कि, मैले बोल्न त बोलेको थिएँ कि, तर यो माइकमा खराबी भएर आवाज नै आएनछ कि। त्यही भएर यहाँ फेरि मैले मेरो फेरि भोइस थपेको छु होइन, त्यसको लागि माइन्ड नगरिदिनु होला भन्न चाहन्छु। अनि यता पनि हुनुहुन्छ, त्यहाँकै टिम हो यता पनि। यता हाम्रो दाइ, यता अर्को दाइ, हामीहरूको टिम मेम्बर। अनि यहाँहरू चाहिँ एक्सपर्ट के, माछा मार्न, माछा एक्सपर्ट। अनि ऊ चाहिँ उतातिर थाप्ले चाहिँ प्ले बोय। हाम्रो भैँसी सोल्टिनी चाहिँ पस्नुभयो त पानीमा होइन।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
अनि यता चाहिँ प्योर नम्बर 1 बोका। ए यता भैँसीहरू पौडी खेल्दैछन्।
एउटा सताराङ्गो आउँदैछ है यताबाट, या रे या बबाल। यी हाम्रो माछा मार्ने टोलीहरू, दाजुहरू, नेपाली सोल्टाहरू। जे होस् रमाइलो भयो, छुट्टीको फाइदा उठाइयो भनौँ न। दाइ माछा त्यो थापेर आउनुभयो भाँडा। जे होस् बबालै दामी भयो घुमघाम चाहिँ। यता चाहिँ भैँसी पानीमा लड्यो है, मजाले भैँसी खाल खेल्दैछ यतातिर। या बाँसुरी त बजाइयो कि ताइन तुइको बजाएर पनि आवाज आएन, माइक बिग्रेछ खै के भयो के भयो थाहै भएन। अरूमा त आवाज थियो, योमा यिनमा आवाजै छैन, के भएको खै, कतातिर मिस्टेक भएछ कि, भारी मिस्टेक भएछ नि। आउँदाखेरि बाटोमा भिडियो बनाउन पाइएन गाइस है त, रुममा पुगेरै भिडियो बनाएको होइन, माछा पुग्दै गर्दा।
माछा पानीमा है।
आजको माछा माराइ यो भिडियोमा फेरि आवाज आयो कि अरूमा त आवाजै आएन भने के भएको होला यार, के भयो?
मेरो रुममा थियो यार, गाली गऱ्यो होला नेपाली यार। म त दुइटाको साझेमा हो।
हजुरहरूलाई thank you so much भन्न चाहन्छु है त, लास्टसम्म हेरेर साथ दिनुभएकोमा। अनि केही टुटीफुटी छ भने यसो कमेन्टमा भनिदिनु होला, सिकाउनु होला मलाई है त। त्यति कुरो थाहा छैन नि त, अब नयाँ नयाँ त्यति कुरा अब थाहा पनि हुने कुरो भएन नि त फर्स्ट टाइममा त। अनि भर्खर भर्खरै बनाउन लागेको भ्लग सलग पनि त्यति साह्रो त आउँदैन, जस्ट टाइम पास यसो ट्राई गरिहालौँ भनेर नि है त।